अहिले यहाँनिर बुहारीलाई भित्राउँदै हुनुहुन्छ है। ल ए, आयो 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 हाम्रो। अब चाहिँ हाम्रो विवेश साथीले बाटो खोलिदिएको छ हाम्रो केटाहरूको होइन।
अब चाहिँ कन्टिन्यू जानुपर्छ है।
कन्टिन्यू।
अब गएको छ, धेरै छ साथीहरू।
उहाँले अन्तिम प्रस्ताव कसरी राख्नुभयो भनिदिनुहोस् न विवाहकै।
विवेशदाले कल गरेर भन्नुभयो अनि बिहा गरौँ भनेर। अनि अचानक मलाई त थाहा पनि थिएन।
ओके।
त्यहाँदेखि अन्त अचानक बिहा गरौँ भन्यो, अनि मैले पनि हुन्छ भनेर।
भर्खरै मात्रामा चाहिँ हाम्रो बेहुलाको एन्ट्री भएको छ घरमा होइन। अनि यहाँ हाम्रो बेहुली यहाँ हुनुहुन्छ।
भर्खरै मात्रामा मात्रै है। त्यो झत्तै भयो नि त म लिएर।
कस्तो हो? ठिकै छ त अन्त, एकदम एकदम दामी देखिरहेको छ त।
जाडो भयो नि त।
गरम भएको?
ए औ, अब खोल्नै पर्यो क्या, अब के गर्नु?
यस्तो जाडो छ त हौ मौसम त, गरम भएको अरे हौ।
अब यो यसको केही भेल्यु भएन त फेरि अन्त खोलेन अन्त।
ठिकै हो, ठिकै हो।
कहाँ अहिलेको यो उयसमा क्या यस्तो हाल्नु पऱ्यो नि यस्तो।
विवेशले जुन दिन बिहा गर्छ 4 किलोको भाले लिएर आउँछु भने ल्याउनु भयो कि भएन?
4 किलोको भाले हुँदैन, त्यो 2.5 किलोभन्दा बेसीको भाले उहीँ भेनाको खोरमा बसिरहेको छ, ल्याएर काट्दा हुन्छ।
तपाईँलाई चाहिँ खबर गरेन?
म चाहिँ ग्यारेन्टी।
खबर गरेन?
भन्दैन। अन्त म त उयसमा पो थाहा पाउँछ, 2-3 दिन अगाडि म ल्याउँदैछु भनेको थिएँ मैले है।
ए अँ, होइन भाले बचाएछ तपाईँले यसो कुरा सुन्दाखेरि।
भाले र पनि छ मेरोमा, दुनियाँ छ भाले ल्याएर होइन र?
सुनेपछि त यसो बोकेर आउनु पर्ने हो नि त।
अहिले ल्याएर काट्यो भनेदेखिको त्यहीँ छ, खोरमै छ, भेनाको खोरमै छ।
यो समय चाहिँ राईको परम्परा बुहारी हुँदा गरिने दस्तुरहरू यहाँ तपाईँले देखिराख्नु भएको छ होइन।
मैले हातले तान्नु पर्यो नि त।
बुहारी हुल्दै हुनुहुन्छ, बुहारी हुल्दैछ छोराले, कस्तो लागिरहेछ?
खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ?
मेरो नाति हो, म खुसी छु मेरो नातिले ल्याएकोमा है। अहिले भित्राएकोमा खुसी छौँ हामी एकदमै।
अचानक हो कि सल्लाह गरेर ल्याएको हो?
सल्लाहमै ल्याएको।
सल्लाहमै ल्याएको।
ल्यायो, सानो ठिकै उमेरमै बिहा गर्यो है, त्यसमा हामीले एकदमै खुसी छौँ।
हुन्छ, यसरी नै यहाँनिर विभिन्न ठाउँहरूबाट आउनुभएको आफ्नो रिलेटिभ्सहरू यहाँ तपाईँले देखिराख्नु भएको छ होइन। अनि यहाँ दस्तुर यहाँ तपाईँले देख्दै हुनुहुन्छ। अहिले यहाँनिर बुहारीलाई भित्राउँदै हुनुहुन्छ है। ल ए, आयो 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 हाम्रो।
उता उता क्यामेरापट्टि यता आइदिनु।
म के गर्नु?
उता हेर्नु न एकछिन, यहाँ खिच्दैछ हौ।
कलश पनि लिएन तैँले हातमा। यसले कलश
के पर्छ त्यो चाहिँ कहाँ घुमिरहेको
नानी।
उता उता उता
के यता फर्कियो? के गर्नु अब यो चाहिँ?
अब राख्नु यहाँ। ए यहीँ हुन्छ।
अन्त त्यो दुध चाहिँ के गरेको?
टिका लगाइदिनु।
होइन, उहाँ त्यो
त्यो दुध खुवाउनुपर्छ, त्यो दुध खुवाउनु।
होइन, अब बसेर पो टिका लगाएर।
ए हो।
यहाँनिर बस्नु, यता ए
बस्ने।
छैन,
म त दाहिने होइन त, म त दाहिने हो।
अब चाहिँ हाम्रो विवेश साथीले बाटो खोलिदिएको छ हाम्रो केटाहरूको होइन।
अब चाहिँ कन्टिन्यू जानुपर्छ है।
कन्टिन्यू।
अब गएको छ, धेरै छ साथीहरू। अब कन्टिन्यू गएको है, बाटो खोलेको छ, अब चाहिँ धान फुस्किएको छ कि अब तानेर
ए हो, अर्को वर्ष कालो वर्ष हो भनेर खबर पाएरै नै बिहा गरेको जस्तो छ।
कालो वर्ष होइन, अब लगन भने जस्तै हुँदो रहेछ अब।
ए हो, हल्लै नगरी सल्लाह नगरिकन बिहा गर्यो त साथीले।
याद छैन लगन भने जस्तो।
सरप्राइज हो कि के हो?
अब यो चाहिँ अब त्यस्तै खालको भनौँ न। सिधाबाट अहिले सिधाबाट खरायो।
यो समय चाहिँ हाम्रो साथी अनि साथीको वाइफलाई आफ्नो पूज्य बाबा आमाहरूबाट चाहिँ यो टिका लाउने दस्तुर हामीले यहाँ देखिरहेका छौँ है।
सधैँभरि राम्रो हो, जगेर खाएर बस्ने राम्रो है, तिमीहरू दामिली चलेर भाग्य पनि सधैँ नै शान्ति होस् तिमीहरूलाई, रोग कष्ट नलागोस्।
बाबाले यो आशीर्वाद दिइरहेको छ है।
है केटाहरू, गरी खानु है, गरी खाने गुड, राम्रो छ।
है मेरो घरमा आज यहाँ लक्ष्मी हो तिमी, मेरो छोरी हो, छोरी बनेर आएको छ तिमी, लक्ष्मी बनेर आएको छ तिमी हो।
फोटो खिचिदियो नानी। खै कहाँ
यताउता केही फाल्टु बातहरू केही नसुने, आफ्नो काम धन्दा गरेर बस्ने, सबैसँग मिलेर बस्ने आशीर्वाद दिएको छु है ल शुभकामना।
पट्टा म लाग्नु पर्छ।
ए
यता ल्याएर बल्ल।
पैसा कम्ता छैन यहाँ हो।
पैसा पर्दैन हौ आज।
पर्दैन उयो, खास गरेर पैसा पर्दैन।
पर्छ नि। कहाँ आशीर्वाद दियो?
आशीर्वाद दिनुपर्छ।
खदा लागेकै छैन।
ए खै खदा बुहारी अब खुसीमा त सब बिर्सिसके नि।
अँ दाजु, हामीले भनेको छ ग्रहणमा रहेछ अब कहानी त के हो?
ल त्यतिकै।
तिमीले सगुन खुवाऊ अन्त मात्रै खदा लगाऊ, सगुन खुवाऊ।
सट्टै पारे, सट्टै पारे, सट्टै पारे, सट्टै पारे।
फेरि।
अँ यता हो, त्यो चाहिँ अब उता।
खदा लगाइदेऊ, तिमीले लगाइदेऊ।
अब त्यो चाहिँ दाजुको कहानी हो नि त फेरि। अब हो नि त, अब त्यो अब दाजुले दिनु पऱ्यो बुहारी सट्टै सट्टै सट्टै।
ग्यास हुँदैन होला नि।
त्यति हुन्छ।
हुन्छ है।
भयो भयो भयो।
यो आशीर्वाद दिएको यति हो। करोडको हिसाब गर्ने यो त अब।
अब ढोकढाक गर्नुपर्छ है। ए, टिका लाउने ठिकै ठिकै ठिकै, लाउनेहरूले लगाइदिइहाल्नुपर्छ, लगाइदिनेहरूले लगाइदिइहाल्नु। अब बुढाबुढीले लगाइदिनुपर्छ है।
है सबै इष्टमित्र राख्ने है, तिमीहरूको हो इष्टमित्र राख्ने।
बुढाबुढी जोडीमा जोडीमा।
सुख गर्ने मेरो नाति भए ल, मेरो नाति भयो।
सँगसँगै।
विवादीमा भेट्दाखेरि नि जहिले पनि शिर ढकाउने।
बाँचेको छ नि त।
है
दाजु बोलाइदेऊ हुँदैन हौ।
मेरो नाति ल्याएपछि मेरो नातिनी बुहारी, बुहारीमाथि मेरो छोरी।
यहाँ चाहिँ हाम्रो नङ्दा हुनुहुन्छ होइन, विवेशको चाहिँ दाजु नै पर्छ।
हजुर हजुर।
भाइको विवाहमा चाहिँ एकदमै एक्टिभली देखिरहेको थियो सहभागिता होइन, सपोर्ट पनि धेरै गरेको छ भन्ने कुराहरू सुन्यो होइन। अनि आफू चाहिँ कहिले गर्ने भनेर प्लान बनाइराख्नु भएको छ?
हजुर, अब हिरोको चाहिँ लेट इन्ट्री नै हुन्छ है। पहिला अब यस्तो भाइहरूको गर्दै गरौँ न, अब म पनि चाँडै नै अब सोच्दैछु।
बर्मेकमा रोडको साइड तल्लोपट्टि लस्करै बिहा गर्दै आउँदैछ कि तपाईँको पनि छिटै हो कि के हो?
हजुर, अब छिटै नै अब खबर सुन्नु पाउनुहुन्छ होला।
भनेपछि तयारीमा हुनुहुन्छ?
म एकदमै अब एकदम मैदानमा अब निस्किसकेको छु म पनि फिल्डमा चाहिँ अब साह्रै भयो हो।
हजुर।
सबैको टार्गेट चाहिँ मै नै भइसक्यो अब भाइहरूले गर्दा हो।
हजुर।
त्यही कारण म पनि अब चाँडै नै अब हजुर हजुर, एकदम एकदम तयारीमा छु।
बिहा गर्ने भनेर तयारीमा हुनुहुन्छ। भाइ बुहारी पर्छ तपाईँको त होइन, के भन्नुहुन्छ आजको दिनको लागि?
हजुर हजुर हजुर, भाइभरि पर्छ। उहाँहरूले एकदमै म बेस्ट बेस्ट अब विशेष छ हो सर्वप्रथम त, र एकदमै म खुसी छु र एकदमै गरी खान्छ, एकदमै म एकदमै 100% त्यसमा एकदमै छु है। उहाँहरूले गरी खान्छ र एकदम राम्रो भएर जान्छ र केही गाह्रो साह्रो परेको बेलामा हामी छँदैछौँ, त्यसको लागि एकदमै म छँदैछु नि।
हुन्छ, भनेपछि हामी तपाईँको पनि प्रतीक्षामा छौँ है।
एकदम एकदम एकदमै नसुताउनुहोस् चाँडै नै।
हामी चाहन्छौँ 2025 नहोस्।
होइन, 25 अलिक यताउता सुन्दै फेरि अलिक राम्रो पनि छैन भनेछ, चाँडै नै एकदमै अब।
भनेपछि यो सङ्केत त छिटै होला जस्तो छ, 12-13 दिन छ अब है।
हजुर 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 हजुर, अब त्यस्तै छ अब, खोइ त्यही त गर्नैपर्छ।
हुन्छ, त्यसो भए
हुन्छ हुन्छ, इन्जोय चाहिँ अब मजाले गरेर जाने आज।
हुन्छ। यो समय चाहिँ राईको आफ्नो पारम्परिक दस्तुर यहाँनिर भइरहेको छ है।
नआँट्नु आँटिहालेको छ छोराले, एकदमै राम्रो गर्यो, गर्नै पर्ने हो।
टिकी गर्दैछ हो, टिकी टिकी गर्दैछ नि त नानु हो, टिकी टिकी गर्दैछ, टिकी टिकी गर्दैछ हो,
तर जिन्दगी चाहिँ एकदम राम्रोसँगले सुधारेर खानु। कोही कोही बेला अब डिस्कस भइहाल्छ बुढाबुढीमा त, विशेष त फोनबाटै हुन्छ होला।
टिकी टिकी लाउँदैछ नानु हो, टिकी टिकी लाउँदैछ, टिकी टिकी टिकी
फोन चाहिँ दुईजनाकै स्विच अफ गरेर राख्नु ल।
टिकी टिकी लाउँदैछ, टिकी टिकी लाउँदैछ।
हुन्छ नि, बुढाबुढीमा कहिले काहीँ डिस्कस भइहाल्छ कि। जिन्दगी राम्रोसँगले बितोस्, भविष्य उज्यालो होस्, राम्रो गरेर खानु है। बुढाबुढीमा त्यो कुनै कुरोमा अनमन नहुनु, अनमन भइहाल्यो भने नि एकछिनको रेस्टलाई पैतालोले पाचक पिचक थिचेर राख्दा शान्ति भइहाल्छ हो। ल राम्रोसँगले गरेर खानु। पढ्दैछौ तिमी? के गर्दैछौ? काम गर्छौ? ल विवेकलाई पनि काम गरेर राम्रोसँगले खुवाउनु।
मुस्किन थपडी मारेन, दिपाले मारिदियो। माइला बडाले आशिक दिएकोमा चाहिँ दिपाले थपडी मारिदियो। माइला बडाकोबाट खदा अर्पण भयो।
ल ल राम्रोसँगले गरेर खानु। हाम्रो धोका पुरा भयो। ल ए छोरा कहिले ल्याउने कहिले ल्याउने के गर्ने भन्दा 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 यार बडाको कुरा ट्याक्कै सुन्यो हो। एउटा क्रिस्टा ल्याउनु ल, बडाको कुरा मानिलियो हो। ल बुहारी भएर आयो, अब दुई चार दिनमा पल्लो गाउँमा यसो घुमाउनु ल्याउनु डुलाउनु। बुहारीले त अहिलेदेखि हेला गर्न थाल्यो त हौ बडाले।
माइला बडाले दामी
बिर्सेछ हौ।
हाँस हाँस न हाँस हाँस हाँस।
यामा कम्पनीबाट एउटा केही ल्याएर चलाउनु ल।
दसैँमा मात्र होइन, भित्र आउँदा पनि आजकल त पैसा पाउँदो रहेछ हो, पैसा।
कसरी आन्टी?
दसैँमा मात्र होइन हो, आजकल त बुहारी ल्याउँदा पनि पैसा पाउँदो रहेछ हो, भित्र आउँदा हौ।
हजुर,
त्यो पनि हुन्थेन नि पहिला, जस्तो थिएन नि त्यति बेला।
तपाईँकोतिर त्यस्तो हुन्थेन पहिला? हुन्थेन है।
त्यति बेला चाहिँ अब तामाङको दस्तुरमा हो भने हामीले कोको मेन्दा मात्रै टाल्थ्यो। अहिले त राईको दस्तुरमा टिका लगाएर भित्राएर दाहिने देब्रे टेकाएर पैसा पनि दिँदैछ, खदा पनि लाउँदैछ। क्या दामी है, राम्रो दस्तुर आयो है। काइली बढी राम्रो आशिष दिनु है, काइली बढीले बढी काइली बढी। सबै मेरो बुहारीहरू मेरो नाति हो, सन्तानमा ठुलो भनेको मै मात्रै हो।
होइन,
हाम्रो बुहारी चाहिँ के थरी पर्यो होला हौ? तामाङ चाहिँ लोन हो भनेपछि चाहिँ म पनि तामाङै हो, बोजू पनि तामाङै हो। हामी चाहिँ दिदी बहिनीको साइनो पर्ने तामाङबाट साइनो पर्ने। लु कान्छा दिवा गडाने, लु कान्छा दिवा। पहिला त यस्तो जस्तो थिएन, अहिले त टिका सबै भित्र पनि पैसा पाउनु भयो। ल है नानीहरू, गोजीहरू ठुल्ठुलो बनाउनु है, जम्परहरू लाउनु पर्ने छ है यस केटी भित्र आउँदा चाहिँ।
मैले पनि लाउनु पर्ने
पर्छ नि,
बाउजूले बुहारीले कर्णले
तिमी बाउ होइन पर्छ।
खोइ कर्ण खोइ।
तलहरूलाई बोलाउनु नि।
आज चाहिँ अब छोराले भित्राएको छ होइन, यहाँ चाहिँ हाम्रो विवेशको पापा हुनुहुन्छ। कस्तो लागिरहेछ?
हो, अब लगन आएछ त्यसको है, पहिलादेखि कतिपल्ट त भनिसकेको थिएँ, अब बुढो भइसकेर गइगएको थियो र पनि अब लगन आएको बेलामा त टार्नु भएन, त्यसैले गर्दा चाहिँ अब ल्यायो छोराले, खुसी छु म, ह्याप्पी।
घरबाट चाहिँ बिहा गर भनिरहेको थियो कि थिएन?
अब धेरैपल्ट चाहिँ मैले भनेको थिएँ, त्योसँग कुरा गरेको थिएँ। अब घरमा हामी दुई तिनजनाको जान्छौँ हो, घरि आमा बिमार हुन्छ, घरि म कता जानुपर्छ, घरमा कोही त हुँदैन हेरखार, त्यसले गर्दा चाहिँ मैले भनेको थिएँ क्या, ए छोरा अलिकति छिटछिटै गर भन्दा त्यो हाँस्दै टारिदिन्थ्यो। अन्त मेरो के त्यति भएपछि मेरो त अब बोल्ने बाटै थिएन।
होइन, भर्खरै मात्रामा चाहिँ बुहारी भित्राएको छ यो समय। अनि हाम्रो विवेशले चाहिँ सरप्राइज सरप्राइज होइन, हाम्रो साथीहरूलाई हिजोसम्म हिजो अस्तिसम्म पनि हामी सँगै थियौँ, तर केही कन्सोल थिएन होइन।
सरप्राइज
विवाह भनेको नै यस्तो हुँदो रहेछ। कसरी प्लान भयो यो अचानक?
अब अचानक प्लान भन्दा पनि यो लगन अब आएपछि त्यस्तो हुँदो रहेछ। अब सोच्नु त सोचेको थिएन अब बिहा गर्छ भनेर होइन, तर पनि अब हुँदो रहेछ, त्यही रहेछ। अब त्यो लगन भन्ने चाहिँ यस्तै हुँदो रहेछ। अब लगन र मरणको चाहिँ उयो हुँदैन अरे नि त, फिक्स हुँदैन अरे नि त।
फिक्स्ड हुँदैन है। 2025 कालो वर्ष भनेर कता कता निकै चर्चा भइरहेको थियो होइन।
कालो वर्ष पनि भन्दै थियो हो।
त्यो भएर पनि हो कि
अब त्यो होइन, कालो वर्ष के अब बिहा अब लगन हो भने त कालो वर्षमा पनि भइहाल्छ नि होइन, तर पनि अब लगन चाहिँ अब त्यस्तो हुँदो रहेछ। अब अचानक अब के भयो, यता फाटक टुटुक भयो होइन।
घरमा चाहिँ निकै जरुरतै थियो रहेछ भन्ने कुराहरू सुने मैले पापा आमाकोबाट होइन। आपा उहाँले सानो बातचित पनि गर्नुभएको छ मसँग होइन, भनेपछि निकै अगाडिदेखि नै थियो रहेछ। साथी पो अलिकति इग्नोर गरिरहेको थियो रहेछ त होइन?
मैले नै मानेको थिइनँ अब बिहा गर्नु होइन।
ए अहिले चाहिँ मान्नुभयो?
अब घरबाट त बिहा गर बिहा गर भन्दै थियो, तर मैले कान थापेको थिइनँ नि त। अब तर पनि अब मैले त अब त्यस्तो सोचेको थिइनँ, तर अचानक हुन्छ नि लगन भनेपछि त्यस्तै हुँदो रहेछ।
ओके
मैले पनि अब सोचेको थिइनँ यस्तो हुन्छ होला भनेर।
ओके।
तर अब दुईजनामा अब कुरा भयो होइन।
यहाँ उहाँले अन्तिम प्रश्न कसरी राख्नुभयो भनिदिनुहोस् न विवाहकै।
विजेताले कल गरेर भन्नुभयो अनि बिहा गरौँ भनेर। अनि अचानक मलाई त थाहा पनि थिएन, त्यहाँदेखि अन्त अचानक बिहा गरौँ भन्यो, अनि मैले पनि हुन्छ भनेर।
ओके, छक्कै पर्नुभयो कि लाइक सक्ड भयो कि भएन?
छक्कै भयो नि।
प्यारो मामाले यसो खदा सदा लाउँदैछ होइन,
अब पालो
आशिष पनि दिनु न हौ।
आउनुपर्छ है अब पालो।
अब 25मा गरौँ भनेको हो, त्यो पनि कालो वर्ष छ भन्छ, 26मा होला हौ।
होइन, कालोले केही हुँदैन हौ।
26मा त ओल्ड एज
यसो केही एक दुईवटा मेसेज दिनुहोस् न।
मेसेज अब त्यही हो, अब राम्रोसँगले गरेर खानु होइन, मान्छेलाई देखाएर जितेर खानु, त्यति नै हो। दुईजनाको यसरी नै है सधैँ।
मन छ भने त यो 24को 31 डिसेम्बरको 12 बजीसम्म हुन्छ नि त।
टाइम चाहिँ छ, टाइम चाहिँ छ अब।
12 बज्नु 1 मिनटसम्म हुन्छ है। 12 बजीदेखि मात्रै अर्को वर्ष लाग्छ नि त है।
हजुर हुन्छ, दादाले सम्झाइदिनु भयो।
होइन, पेटेटो खानुहोस् न। पेटेटो दिएन भेनालाई?
होइन,
अन्त तैँले झन् तँलाई हेर,
ए यता हो इन्चार्ज चाहिँ?
होइन, म इन्चार्ज त होइन कि, अब के गर्नु, अब आफै खानुपट्टि लागिहाल्यो समयमै, त्यो कारणले
म यहाँनिर यसो भन्दैछ, यहाँ अमर अरे केही समय अगाडि हाम्रो विवाह गर्नुभएको होइन, यहाँ अकबर अनि एन्थोनीहरू, एन्थोनीले
दुईजनामा को होला?
अनि हाम्रो यहाँ यही भ्लग्समै म हाम्रो साथीलाई पनि शुभकामना दिन चाहन्छु है। हाम्रो साथीले पनि केही समय अगाडि मात्रै विवाह गर्नुभएको छ होइन। उहाँहरूको सम्बन्धमा दाजुभाइहरूले चाहिँ 2-3 दिनभित्रमै दुईवटा बुहारी भित्राएको छ होइन।
5 दिनमा हो।
अनि सोध्दै हुनुहुन्थ्यो हाम्रो ब्यान्डमा भएको ड्रमरले पनि बिहा गरेको हो भनेर सोध्दै थियो होइन।
एकदमै जतिजना मलाई चिन्नुहुन्छ, जति मलाई देख्नुभयो, चाल पाउनुभयो मेरो यो बिहाको कुरा लिएर, तपाईँलाई पनि धन्यवाद, त्यति विस गर्नुभयो। धेरैजना विस आएको थियो मलाई पनि, फेसबुकतिर पनि धन्यवाद सबैलाई। बिहा गर्नै पर्ने हो। अनि मैले गर्दा गर्दा चाहिँ फेरि यो बिहा साथीले सुराएर क्या, खासमा यसको कुनै प्लान थिएन, तर यसलाई सुराएर भने यसलाई बिहा गरिदिइहाल्यो। ठिकै छ अहिले। अब नेक्स्ट इयर त छ अब।
तपाईँलाई चाहिँ अकबर भनेर भनिँदो रहेछ नि होइन, त्यो चाहिँ किन भनेको?
अकबर चाहिँ किन भन्दा चाहिँ अब म चाहिँ अलिकति जेठो भनेको सबभन्दा।
ए ओके।
अलिकति त्यही भएर क्लास फर्स्ट मैले स्टार्ट गरेँ। अब ठिकै छ अब।
अनि अकबर पनि गरे आज है। अनि एन्थोनीलाई चाहिँ कहिले गराउने हो भने?
एन्थोनीलाई पनि अब भनेको खोइ यो 1-2 दिनमै गरौँ भनेको, खोइ उहाँको अब इच्छा के छ है।
ओके।
अब फुर्सद छ अब, उहाँ हाँस्दैछ, सायद छिटै गर्छ होला, राम्रो कुरा सुन्नु पाओस्, त्यति हो हामीलाई चाहिँ।
हुन्छ, thank you. अनि यो समय यहाँ उभिँदै गर्दाखेरि त क्या दुःख दुःख पो लाग्दो रहेछ। सँगैको साथीहरू बिहा भयो होइन, आफू बिहा गराइ भएको छैन होइन, सँगै त अब त्यस्तो केही हुन्थेन नि त। यहाँ आउँदा त दुःख दुःख लाग्दो रहेछ क्या, सबैले अब तिमीको पनि टर्न हो भनेर भन्दैछ होइन। तर समय सबैको अघि पछि हुन्छ होइन, साथीको अलिकति अगाडि आयो, हाम्रो अलिकति पछि होला।
आउँछ होला, आउनु त आउँछ नि त।
अन्त साथीलाई अब एकदम बधाई छ होइन।
आउँछ,
जीवनमा अब अप्स एन्ड डाउन्स भनेको त लाइफको पार्टै हो होइन, तर त्यस्तो अप्स एन्ड डाउन्सबाट चाहिँ जो अगाडि निक्लिन्छ तिनीहरू चाहिँ सक्सेस हुन्छ नि त। अनि साथी अनि हाम्रो यहाँ बहिनीलाई पनि शुभकामना छ, सधैँभरि हाँसी खुसी देखाउँ है। अनि अब साथीहरूसँग सम्बन्ध नतोड्ने होइन नि त, त्यो चाहिँ अब साथीनीबाट पनि छ यो चाहिँ होइन। हाम्रो साथीहरूको सम्बन्ध होइन, सँगै खाने, सँगै उठ्ने, सँगै हिँड्ने मान्छेहरू हौँ हामी होइन। कोही बेला चाहिँ अब बहिनीहरूले पनि यसो अन्डरस्ट्यान्डिङ चाहिँ गरिदिनुपर्छ साथीहरूसँग, किनभने यत्रो समय चाहिँ हामीसँग बिताएर आएको हो। अब तपाईँले लाँदै हुनुहुन्छ हाम्रो मित्र, हाम्रो पुरै प्रिय मित्रलाई होइन, त्यो कुराहरू चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि साथीलाई हाम्रो कालिम्पोङ डायरी पक्षबाट पनि हामी उहाँलाई धेरै शुभकामना दिन चाहन्छौँ। छेवाङ भाइले मलाई धेरै अहिले कल गरेको थियो, अनि मनिता दिदीले पनि कल गर्नुभएको थियो कि भाइलाई शुभकामना छ भनेर भनिदिनुहोस् भनेर भनिरहेको थियो। अनि मैले यो मेसेज यहाँनिर राखिरहेको छु।
अब यही चाहन्छु कि उनीहरूको लाइफ चाहिँ एकदम ह्याप्पिली होस्, कुनै पनि अब झैझगडा नहोस्, लाइफहरू स्मुथली चलोस् होइन, त्यही विस गर्छु अनि ह्याप्पी म्यारिड लाइफ भनेर।
कसरी याद पाउनुभयो कि देवरले भित्राउँदैछ भनेर?
अब त्यो त अब होइन, हिजो भन्दै थियो होइन भाइले ल्याउँछु भनेर, अन्त ठिकै छ। अब उसको एज पनि भयो, अब उसले अब उयो गर्दै जानुपर्छ, घर परिवारमा हेर्दै जानु पर्यो। अन्त एकजना बुहारीको त एकदम जरुरतै थियो घरमा होइन, अन्त ल्यायो, हामी धेरै खुसी छ। अब अब उनीहरू राम्रोसँगले स्मुथली ह्याप्पी भएर बसोस्, घर झगडा नहोस्, एकदम राम्रो भएर बसोस्।
बुहारी चाहिँ कहाँको रहेछ?
बुहारी चाहिँ 15 माइलको अरे, यहीँ कालिम्पोङको होइन। अन्त एकदम राम्रो लाग्यो। अब अलिकति पहिलादेखि चाहिँ अलिअलि याद पाइरहेको यस्तो थियो भनेर, तर अब आज चाहिँ देख्यो होइन।
ए
त्यही हो, अब हामी जस्तैसँग फ्रेङ्कली बस्नु सकोस् होइन। त्यही हो, फ्यामिलीमा के हुनुपर्छ भने नि अब सबैजना घुलमिल्नु पर्यो होइन, सबैजना ह्याप्पीली बस्नु पर्यो, त्यो भयो, त्यही हो।
अहिले चाहिँ हाम्रो अनम्यारिडको प्रेसिडेन्ट आइपुगेछ होइन, कान्टु
यो चाहिँ उताको दिदी चाहिँ को होइन?
उहाँ
यहाँ उता
ऊ सेक्रेटरी
क्या ऊ प्रेसिडेन्ट हो र?
उहाँलाई चाहिँ हामीले चाहिँ अब चिफ एडभाइजरमै राखेको छौँ है।
अनम्यारिडको बाटो खोलिदिएको छ है आज लु साथीले। दारी सारी पलाए पनि उमेरले त सानो है, तर यो मान्छे चाहिँ।
कलिलो रुख त कलिलो हो कि झ्याउ झ्याउ छिटो लाग्यो नि त, रुख त कलिलो झ्याउ छिटो लाग्यो।
ल अहिले रमाइलो भइरहेछ सबैजना साथीहरू यहाँनिर होइन। मामा कहिले बिहा गर्ने हौ?
बिहा चाहिँ अब खासमा चाहिँ बेसी छैन रहेछ हो, अब रहेको 15 दिन जस्तो रहेछ। आइज मङ्सिर 17 हो तपाईँको। अनि फेरि यो सकेर तपाईँको फेरि 25देखि चाहिँ कालो वर्ष अरे हो। 25मा गर्नु भने अब 26मा चाहिँ कन्फर्म।
अब चाहिँ हाम्रो घर जाने समय भयो होइन, अनि बेहुलालाई चाहिँ बिदाबारी माग्ने समय। ल साथी अन्तिममा बधाई छ होइन, ल गुड नाइट छ।
भाइ होइन, अब यहाँ साथीभाइहरूलाई के जाने, म जान्दिनँ। मेरो चाहिँ पुरा गर्छु, म चाहिँ पुरा गर्छु।
व्यावहारिक जीवन हामी त बहुत टाइम छ।
समित भाइ उयो के भन्छ हाम्रो यो कान्टु, हाम्रो फुर्वा मामा सबैसँग राखेर मैले भनेको छु होइन, म पुरा गर्छु त्यो चाहिँ
व्यावहारिक जीवन हो नि त। तपाईँ कस्तो छ व्यावहारिक जीवन कस्तो हुन्छ भन्दै यसलाई अलिकति पुरा
भइहाल्छ।
एकदमै पुरा गर्ने।
के हुन्छ?
ल एकपल्ट हुरे लगाइदिउ न अन्त।
हुरे लगाइदिनु न।
ल ल हुरे।